कति समयसम्म पृथ्वीमा भगवान बस्नुभयो त्यो पनि बताइदिनुहोस्। अति मर्त्यानी भगवान गुण कपट मानुष, कपट मानुष, कपटी माने आफ्नो स्वरूप लुकाएर अनिखेर गोपिनीका घरमा भगवान दही चोर्न जानु, भगवान दही चोर्छ। अति कपट मानुष, अति कपट, कपटी मात्रै अति कपटी भाँगेर माने आफ्नो वास्तविकता लुकाएर आफ्नो सर्वज्ञ सर्वशक्तिमान सर्वेश्वर सर्वान्तर्यामी अनन्त कोटि ब्रह्माण्ड नायक परात्पर परब्रह्म परमात्मा सच्चिदानन्द घन विग्रह श्रीकृष्णले आफ्नो वास्तविक स्वरूप छाप्नु भयो। हेर्दाखेरि गोपिनीका घरमा गएर दही चोरी चोरी झगडा गई गरी ए भनेको लाठी लाएका छन्, गाली गरेका छन्, मुसु मुसु हाँसेका छ, घर घरमा गएर चोरेर खाएको। त्यहाँ भगवत्ताको स्वरूप प्रदर्शन गर्नु भएन। अति कपट मानुष बिल्कुलै आफ्नो स्वरूप चाहिँ काहीँ गन्ध पनि आएन, लवलेश पनि रहेन। त्यसरी भगवानले लीला गर्नुभयो। 125 वर्षसम्म त्यहाँबाट भगवान सुधाम प्रस्थान गर्नुभयो। घोर कलियुग लाग्यो, सारा ऋषिमुनिहरू भागारे भाग भएर नैमिषारण्यमा तपस्या गर्न लागे। हे प्रभु, त्यो त दुस्तर कलियुग आइसकेपछि धर्म कहाँ गए, धर्मको के हविगत भयो, अवस्था भयो? प्रभु, भगवान सुधाम गएपछिको जीवनको मनुष्य चरित्र कस्तो भयो, के भयो, कसरी धर्म अडियो, मलाई यो बताई बक्सियोस्, धर्मले कस्तो आश्रय लियो भनेर प्रथम स्कन्धको पहिलो अध्याय वर्णन गर्यो। दोस्रो अध्यायमा गएर भगवानको शुकदेव स्वामी र व्यासको स्तुति गर्नु बडो मिठो गरी। यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया स्तरभो विनेदो स्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। वेदव्यासलाई स्तुति गर्नुभयो, वेदव्यासलाई प्रणाम गर्नुभयो। कस्ता वेदव्यास हुनुहुन्थ्यो भने आमा बा, व्यासकी पत्नीका घरमा बच्चा थियो। बच्चा कसरी भयो भने एक दिनको घटना हो। पार्वतीले भगवान श्रीकृष्णको कथा सुन्ने इच्छा गर्नुभयो। फेरि भगवान शङ्कर श्रीकृष्णका परम भक्त हुनुहुन्छ। पद्मपुराणको पाताल खण्डमा एउटा कथा आउँछ। एकपल्ट भगवान शङ्कर विष्णु भगवानको तपस्या गरेर हजारौं वर्ष समाधि लाएर तपस्या गर्नु। तपस्या गर्दा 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 भगवान विष्णु प्रकट हुनुभयो, हे शम्भु, मेरो तपस्या किन गर्नु भन्दा म तपाईँको असली वास्तविक स्वरूप हेर्न चाहन्छु भन्नुभयो। सच्चिदानन्द विग्रह हजुरको के हो त्यो हेर्न चाहन्छु। भगवान विष्णुले भन्नुभयो, हे शम्भु, तपाईँ मेरो वास्तविक स्वरूप हेर्न इच्छा छ भने तपाईँ वृन्दावन जानुहोस्। यमुना पश्चिमे तीरे गच्छ वृन्दावनम मम। भगवान विष्णु भन्नुहुन्छ, मेरो मम वृन्दावनम, मेरो सुन्दर दिव्य वृन्दावन जाऊ। हे शम्भु, त्यहाँ वास्तविक मेरो स्वरूप अहिले नाचिरहेको छ। सखाहरूका साथमा, सखीहरूका साथमा, ब्रज गोपिनीका साथमा बडो दिव्य लीला गरिएको छ। एकपल्ट त्यो मेरो स्वरूप हेरौ भने फेरि तिमीले संसारमा अरू केही हेर्न पर्दैन। राधे राधे। यमुना पश्चिमे तीरे गच्छ वृन्दावनम मम। त्यहाँबाट भगवान शङ्कर हिँड्नुभयो तपस्थलीबाट, विष्णु भगवानबाट आशीर्वाद पाएर वृन्दावनमा पुग्नुभयो, यमुनाका किनारमा पुग्नुभयो, यमुनाका पश्चिम किनारमा पुग्नुभयो। त्यहाँ पुग्दाखेरि त देख्नुभयो, ला आश्चर्यमय दिव्य विग्रह देख्नुभयो, सुन्दर दिव्य त्रिभुवन विश्व चित्ताकर्षक त्रिभुवन मोहिनी स्वरूप श्री कृष्ण राधालाई देख्नुभयो। भगवानले यसो गरेर आफ्नो यो कुइनो राधाजीका कुममा राखेको छ, हातमा मुरली छ, वरिपरि अनन्त सखा सखीहरू छन्, गाई बाछाहरू खेलिरहेका छन्, सूर्य तारा नक्षत्र ग्रह स्तुति गरिरहेका छन्।
गाईका बाछाहरू हुँ हुँ गरी गरिकन भगवानको स्तुति गरिएका छन्। गाईहरू ट्वाल्ल परेर श्रीकृष्णको चित्ताकर्षक मोहिनी स्वरूपको अवलोकन गरिरहेका छन्। ब्रह्मा शङ्करादि स्तुति गरिरहनु भएको छ। यमुनाजी मूर्तिवान भएर प्रार्थना गरिरहनु भएको छ। त्यो दिव्य स्वरूप देखेर शङ्कर भगवान परम मुग्ध हुनुभयो। अनि भन्नुभयो कृष्ण भगवानलाई, प्रभु यो हजुरको दिव्य स्वरूप सधैँ मैले यहाँ भित्र कसरी राख्न सक्छु, उपाय बताई बक्स्यो शङ्कर भगवान। भगवान श्रीकृष्णलाई भन्नुभयो, मत्प्रिया शरणं व्रजत, मेरी प्यारी राधाका शरणमा जानुपर्छ अनि मेरो यो नित्य स्वरूप देख्न पाउँछौ। पद्म पुराणको पाताल खण्ड। अनि यो प्रियाका शरणमा जान के जप्नुपर्छ? मन्त्र जप्नुपर्छ। क्या हो मन्त्र? त्यो मन्त्र म जान्दछु भन्नु, त्यहाँ मलाई चाहियो भन्नुभयो। त्यसमा म मन्त्र दिन्छु भनेर के पञ्च संस्कार गर्नुभयो। पुण्ड्राम मुद्राम तथा मालाम मन्त्रयागश्च पञ्चमः अमे पञ्च संस्कारै परमैकान्त हेतव वैष्णव्यै पञ्च संस्कारै संस्कृतो वैष्णवो भवेत् अमे पञ्च संस्कारै परमैकान्त हेतव। भगवान शिवलाई पञ्च संस्कार सम्पन्न वैष्णव बनाउनु भगवान श्रीकृष्णले। अनि के गर्नुभयो? इत्युक्त्वा दक्षिणे कर्णे मम कृष्णो दयानिधे उपदेश्य परम मन्त्रम परमष्टादशाक्षरम। अनि भगवानका शिवजीका कानमा मन्त्र, दाहिने कानमा मन्त्र सुनाउनु भयो भगवान श्रीकृष्णले पञ्च संस्कार सम्पन्नलाई। हे शम्भु, यो मन्त्र जप्नु, तपाईले मेरी किशोरीजीका कृपाले मलाई साक्षात्कार गर्नुहुन्छ। शिवजी परम प्रेमपूर्वक वृन्दावनमा बस्नुभयो। अहिले पनि वृन्दावनमा भगवान शङ्कर वैष्णव स्वरूपमा विराजमान हुनुहुन्छ। शङ्कर भगवानको कुरा बुझ्नुभयो नि त। उनै शङ्कर भगवान माता पार्वतीलाई यही भागवत कथा सुनाउँदै हुनुहुन्थ्यो। शिवजीले कथा सुनाउनुभन्दा पहिला भनेको थियो, ए देवी, बिचमा निद्रा लाग्ला, अल्म ल्याउ, अल्म होला, बडा प्रेमपूर्वक सुन्नु है। फेरि अर्को कुरो, कथा सुन्दा हो हजुर हो पतिदेव हो भन्दै गर्नु बिचमा। तिमी सुनेको छौ कि छैन मलाई के थाहा, फेरि भुसुकै निदाउली, स्त्रीको स्वभाव हो। कथा सुन्दा सुन्दै आमाहरू आउनुहुन्छ। कथा सुन, स्त्री शोभान महादेवी पुनस्त्वं परिवर्तसी। भगवान शङ्करले भन्नुभयो हवस् भन्ने पति पार्वती कथा सुन्न थाल्नु। कथा भन्दै हुनुहुन्थ्यो, माथि पुग्यो नि त एकादश स्कन्धमा, गहिरो छ कथा पनि। एकादश स्कन्धको बडा गम्भीर गाम्भीर्यको समुद्रवत कथा जो छ, अनन्त पारम गम्भीरम भागवत, अनन्त पार गम्भीरम, अनन्त पारम गम्भीरम दुर्विगाह्य समुद्रवत हेर्नु भएको। त पार नसक्ने समुद्रवत छ कथा। पार्वतीलाई के ज्ञानका कथा, यता कथा, के के पञ्चमहाभूतका कथा, ज्ञानका कथा, ज्ञानका आठ प्रकारका अन्तरङ्ग नियमका कथा, यम नियम सम दम दण्ड आदिका कथा। उहाँलाई झन्झट लाग्यो, अब नाच्ने गाउने कथा छैन, गर्नु बुझ्यो निदाइहाल्नु। अब गोलोकमा राधाजीका साथमा एउटा सुगा बस्थ्यो। त्यो सुगा साह्रै राम्रो थियो। त्यो सुगा श्रीकृष्ण आफै बन्नुभएको थियो, तर राधाजीको प्यारो सुगा थियो। त्यो सुगा राधाजी नाच्दा नाच्थ्यो, खाँदा खान्थ्यो, हिँड्दा हिँड्थ्यो, गुरु मानेको थियो। अनि त्यो सुगा राम्रो देखेर राधाजीले कानमा मन्त्र सुनाउनु भयो, ए गोपी, कृष्ण भन कृष्ण भन्नुभयो राधाजीले। त अझ त्यो सुगालाई गोपी कृष्णका भन्छन् नि, त्यो परम्परा त्यसै बसेको, उहिले उहाँ भगवान्का धामदेखि आएको परम्परा। अहिले सुगालाई चाहिँ कि गोपी भन्नु पर्यो, अथवा भन्छ नि हनुमान भन्नु गरुड भने हुन्थ्यो, गोपी गोपी भन्छ सुगालाई पिँजडामा, हो होइन के राम राम श्याम श्याम भन्छन्। गोपी गोपी कृष्ण गाओ, गोपी कृष्ण गाउँ भन्छन् सबैले। माने त्यो सुँगा पहिला गोलोकमा भगवती राधारानीका साथमा बस्थे, अनि साह्रै सुन्दर देखेर सुन्दरता त भयो, सुन त भयो त सुगन्ध छैन, अब म यसलाई सुगन्ध भरिदिनु पर्यो भनेर एक दिन त्यो सुँगालाई किशोरीजीले राधारानीले दीक्षा दिनुभयो, मन्त्र सुनाउनु, चेलो बनाउनु भयो, चेलो भयो। अब बसेर आएको थिए। अब यहाँ शिव पार्वतीले श्याम सुन्दरको दिव्य कथा सुनाइरहनु भएको थियो। गोलोकमा किशोरीजीलाई पिर पर्यो। अब पार्वती उठ्न थालिहाल्यो, अब कथा त फेरि बन्द हुने भयो, सारा जीवको उपकार हुने भएन। ए सुक जाऊ तिमी दौडेर भन्नु। सुगा गए, एउटा विगलित अन्ड थियो वृक्षमा, त्यो प्वालमा त्यहीँ गएर पसे सुगा। अनिखेर यसो मुख थुतुनो निकालेर अँ हो अँ, अनि अघि के भयो पतिदेव अगाडि भन्छन् ला। शिवजीले मेरी श्रीमती भन्दैछ भन्ने मक्ख पर्नु बिचा भोला बाबा नामै भोला, शङ्कर भगवान जस्तो दयालु यो संसारमा अर्को भगवानको नामै भोला, अति भोला, अति प्रेमी, अति करुणा, कर्पूर गौरम करुणावतारम। शिवजी जस्तो करुणावतार दुनियाँ। भगवान विष्णु कृष्ण बडा कठोर देवता हुन्, निर्दयी देवता। जीवनभरि तपस्या गरेर मरुन आँटेर हाँसालाई मकाएपछि बल्ल दर्शन दिनुहुन्छ। शिवजी त एक लोटा पानी लगाएर खुसी भइहाल्नुहुन्छ कति साह्रो।
जय होस्।
धेरै चेक जाँच गर्नुहुन्न शिवजी। आइज लैजा लैजा, ल ल तँलाई के चाहियो लैजा, तँलाई एकोधै गर्नुहुन्न। हाम्रा विष्णु भगवान चाहिँ साह्रै अल्छी हुनुहुन्छ। आज जाँचो, भोलि जाँचो, पर्सि जाँचो, निको पर्सि जाँचो, सारा खारो हाँसालाई बनायो, अब चाहिँ बदमास हुँदैन भनेपछि बल्ल अन्तिममा वरदान दिनुहुन्छ। त्यसलाई विष्णु भगवानको, कृष्णको, रामको पूजा गर्न गाह्रो छ। हेर्नुहोस्, थान थिलो पाएर भनिसके बिचैमा विष्णु भन्न छोडोस् बौलाएर हिँडोस् भनेर नास्तिक हो सबै कुरो दण्ड सजाय दिएपछि अब चाहिँ केटो खारियो है भनेपछि बल्ल बल्ल पाइन्छ। शिवजी त्यसो गर्नुहुन्न, त्यस्तो पर्खाउनुहुन्न। आइज केटा लैजा, ला सुन चाहियो लैजा, चाँदी चाहियो लैजा, वैभव चाहियो लैजा, के के चाहिन्छ ल लैजा, मालामाल शिवजी बाँडिरहनुहुन्छ। सन्त हृदय नवनीत समाना, सन्तको हृदय त्यस्तै हुन्छ, भक्तको हृदय त्यस्तै हुन्छ। भगवान शङ्कर परम वैष्णव हुनुहुन्छ। वैष्णवानाम यथा जम्बो, भगवानका भक्तको वैष्णवको हृदय अत्यन्त कोमल हुन्छ, उपकारी हुन्छ। बरु आफू कष्ट पाऊँ अरूलाई कष्ट नहोस्। त्यही भएर शिवजीले झन्डै बुढी लगिदिए पार्वती, भाग अरे भाग भयो, बरु बुढी पनि लगे लैजा, तर मेरा भक्तलाई पिर नपरोस् भन्नुहुन्छ भगवान शङ्कर। त्यति उदार, शिवजी समानको उदार देवता संसारमा छैन, याद गर्नुहोला। अब शिवजी कथा भन्नुहुन्छ, सुँगाले ह ह सही खत्तै गए, अन्तिममा कथा सकियो। हरे नमः कृष्णाय वासुदेवाय हरे परमात्मा हो भन्नुभयो शङ्कर भगवानले। ल पार्वती मैले यसो हाँसो साँच्चै उद्धवलाई भगवान श्याम सुन्दरले भगवानलाई प्राप्त गर्ने उपाय के बताउनु भयो अरे प्रभु? ल ल अब होइन आपत्ति। भगवान श्रीकृष्णले उद्धवलाई भगवत प्राप्तिको उपाय के बताउनु भयो? मैले त बिर्सेछु, त्यहाँ भुसुकै निदाएछु। होइन तिमीले सुनेनौ कथा? होइन सुन्न त सुन्दै थिएँ, सुन्दा सुन्दै निदाएछु भनिदिन्छ। ला चौपट भयो। अनि यो अँ अँ हो पतिदेव हो पतिदेव भन्ने को थियो त? अर्को त मेरो श्रीमती छैन, तिमी नै हो। अगाडि कसले हो पति हो पति भन्नु त भनेको, खोइ मलाई थाहा छैन प्रभु, म त भुसुकै निदाएछु। यसो हेर्नुभयो चारैतिर एउटा मर्न आँटेको सुकेको रुख रहेछ, त्यही रुखका टोड्कामा बसेर चरो पो अँ अँ गर्दो रहेछ। शिवजीलाई क्रोध आयो, बदमास, मेरो अनुमति बेगर मेरा इष्टदेवको कथा चोरिस, अब तँलाई मार्छु भनेर हातमा त्रिशूल लिएर शिवजी त्यो सुँगालाई मार्न लखेट्न थाल्नु। सुँगा भाग्दै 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 उत्तराखण्ड बद्रीनाथको व्यास गुफामा पुग्यो। त्यही बेला तुलसी पत्र उतार्नका लागि यसो वनमा गएकी व्यासकी पत्नीलाई हाई आयो, आइ गर्नुभएको थियो, सुँगा चरोभित्र बस्यो। ल मारौँ भने स्त्री हत्या गर्नु आतताई हो, पञ्च महापापमा त्यो स्त्री हत्या पनि महापाप पर्छ, यस कारण स्त्री मार्नु हुँदैन। नमारौँ, त्यो मेरो कथा चोर्ने मान्छे ती बसिया छ। शिवजी निराश भएर फर्किनु। व्यासको पत्नीका घरमा बच्चा बसो, 9 महिना पुरा भयो, जन्मिँदैन, 10 11 12 1 वर्ष 2 वर्ष 6 वर्ष, राम राम, 12 वर्ष भयो जन्मिँदैन। व्यासलाई झ्वाक चढ्यो, अरे बाबु त को छस् यहाँ निक्ली? म त बाहिर निक्लिन्न। किन? दैवी हेषा गुणमयी मम माया दुरत्यया त्रिभिर्गुणमयैर्भावैरेवि सर्वमिदं जगत मोहितो नाभिजानाति मामेभ्य परमव्ययम्। त्रिगुणात्मिका मायाले संसार जकडेको छ, यस कारणले म आएँ भने यहीँका मान्छे जस्तै हुन्छु, हजुरकै गाउँका मान्छे जस्तै, त्यस कारणले म आउँदिनँ, मायाले मलाई पनि पक्रिन्छ। होइन होइन, तिमी आऊ बाबु आऊ। म आउँदिनँ। पिताले बारम्बार प्रार्थना गर्नुभयो, शुकदेव आउनुभयो। अन्तिममा पिताजीले प्रतिज्ञा गर्नुभयो, हे बाबु, भगवानकी मायाले तिमीलाई प्रभाव पार्यो भने तिमी आऊ भन्नुभयो। आमाका पेटबाट बाहिर निक्लनु। अब बालक चाहिँ औँलालो मारौँला, गालामा मही खाउँला भनेको के को बाघ मुखै हेर्दैन, बालक त लाग्यो जङ्गलतिर। पुत्रेति तम, हे पुत्र हे पुत्र कहाँ गएको, हे बच्चा कहाँ गएको भन्दै व्यासजी पछि दौडिन थाल्नुभयो। शुकदेव बडा मिठो कीर्तन गर्दै भगवानको याद गर्दै ब्रह्म र जीवात्माको समाधिस्थ अवस्थामा रहेर, अद्वैत अवस्थामा रहेर हिमालयतिर प्रस्थान गर्नुभयो। मेरे सतचित आनन्द रूप कोही जाने रे, मेरे सतचित आनन्द रूप कोही कोही जाने, सतचित
को जाने रे मेरे आनंद रूप कोई कोई जाने रे।
मेरे सतचित आनन्द रूप कोही कोही जाने रे।
मेरे सतगुरु मेरे सतगुरु आनंद रूप कोई कोई जाने रे, कोई कोई जाने रे, कोई कोई जाने रे, कोई कोई जाने रे।
भूपौं का भी भूप कोही कोही माने रे, मैं तो भूपौं का भी भूप कोही कोही माने रे, मैं तो
सतगुरु
का भी भूप कोही कोही माने रे।
कोई कोई
बडा आनन्दपूर्वक आफ्नो आत्मबोध, स्वानुभूति माने म को हुँ भन्ने अनुभूत गर्दै, म ब्रह्म हुँ, सच्चिदानन्द हुँ भन्ने अनुभव गर्दै। किन ब्रह्मको पनि सच्चिदानन्द स्वरूप हो, जीवको पनि सच्चिदानन्द स्वरूप हो। त्यस कारणले म सच्चिदानन्द हुँ भन्ने अनुभव गर्दै शुकदेव स्वामी हिमालयतिर जानुभयो। बाघ पछि पछि कुद्नुभयो, हे पुत्र हे पुत्र हे पुत्र भन्दै फर्किनुहुन्न, सुन्नुहुन्न। कुरो के छ भने आमा बा समाधिमा बसेको मान्छेले केही थाहा पाउँदैन। शुकदेव स्वामी जन्मिँदै समाधिमा हुनुहुन्थ्यो, याद गर्नुहोला। समाधिमा बसेका नाकले गन्ध थाहा पाउँदैन, कानले आवाज सुन्दैन, आँखाले संसार देख्दैन, शरीरले अनुभव गर्दैन, मन बुद्धि चित्त सबै एकै ठाउँ एकत्रित भएका हुन्छन्, आत्मामा लय भएका हुन्छन्। त्यसलाई भनिन्छ समाधि। सारा कुराको लय जब आत्मामा हुन्छ त्यसको नाम के हो? समाधि। केही वस्तुको आफ्नो स्वतन्त्र अस्तित्व रहँदैन, सारा आत्मामा विलय हुन्छन्, त्यसलाई भनिन्छ समाधि। एकाकार वृत्ति, जीवात्मा र परमात्माको एकाकार वृत्तिको नाम हो समाधि। त्यस्तो समाधिमा हुनुहुन्थ्यो, उहाँलाई केही ज्ञान भएन। जाँदा जाँदै बाटामा दुई चारवटी अप्सराहरू यमुनाजीमा नुहाउँदै थिए। त्यही बाटो नाङ्गै शुकदेव स्वामी जानुभयो, म त नुहाइरहेको। त्यही बेला व्यासजी यता उता हेर्दै, त्यता छोरो छ कि त्यता छोरो छ कि मेरो यता छ कि भन्दै छोरो हेर्न थाल्नु। ढ्याक्कै ती महिलाका अनुहारतिर पनि, स्नान गृहतिर पनि, ढाडतिर पनि नजर पुग्यो। हतार हतार कपडा तानेर लाग्यो। व्यास बुढाले देखे भनेर व्यासजी नजिकै पुग्नुभयो, शङ्का उत्पन्न भयो, होइन हौ मेरो छोरो बाटोमा जाँदाखेरि वास्तै गएर कपडा लगायो, म बुढो 80 वर्षको मान्छे आउँदा हतार हतार कपडा लगायो क्या हो? महाराज यो हंस कोटीको महात्मा हो, तपाईँका छोरा शुकदेव परमहंस कोटीको। हंसमा दुध र पानी छुट्याउने विवेक हुन्छ। तपाईँ हंस कोटीको भएकाले यो स्त्री यो पुरुष भन्ने थाहा पाउनुहुन्छ। तर तपाईँका छोरा शुकदेव परमहंस कोटीको भएको हुनाले परमहंसलाई न निर न छिर केहीको आवश्यकता हुँदैन, केवल आत्मामा आनन्दको अनुभूति गर्छ। सर्वभूत समशान्त सबै भागवत। यस कारणले मैले शुकदेव आउँदा हामीले कपडा लगाएका हौँ। वृक्षहरूले भने शुकदेव स्वामी परमहंस हुनुहुन्छ, व्यासजी घर फर्किनुहोस् आदि इत्यादि भन्छन् महात्माहरू। लता वृक्षहरूले पनि परीक्षितलाई रोक्ने प्रयत्न गरे, व्यासलाई रोक्ने प्रयत्न गरे। अन्तिममा शुकदेव कहाँ जानुभयो? व्यासजी घरमा फर्केर आउनुभयो। यस्ता परमहंस शुकदेव स्वामीलाई र व्यासनन्दन शुकदेव स्वामीलाई, भागवतका प्रणेता भगवान वेदव्यासलाई बडो सुन्दर स्तुति गर्नुभयो। भगवान नारायणलाई नमस्कार गर्नुभयो, नर नारायणलाई नमस्कार गर्नुभयो, भगवती जगदम्बिका दुर्गा सरस्वती र व्यासलाई प्रणाम गर्नुभयो। अब यस पछाडि यो घोर कलियुगमा उद्धार हुने उपाय हजुरले जो सोध्नुभयो नि गुरुदेव, यो बडा राम्रो छ। सन्तहरूले प्रश्न गर्छन् लोक कल्याणको लागि, गृहस्थीले प्रश्न गर्छन् आफ्नो उदरपूर्तिका लागि, आफ्नो अभिष्ट सिद्धिका लागि। यहाँ भन्नुहुन्छ, मुनय साधु पृष्ठोऽहं भवद्भि लोकमङ्गलम् यत्कृत कृष्ण सम्प्रश्नो येनात्मा सम्प्रसिद्धति। मुनय साधु पृष्ठोऽहं, हे ऋषिश्वर हो, तपाईँले साधु मानेर कल्याणकारी प्रश्न गर्नुभएको छ। भवद्भि लोकमङ्गलम, यो प्रश्नले हजुरको त कल्याण भयो भयो, हजुर व्यक्तिगतको कल्याण त भयो भयो, लोकमङ्गलम कसको पनि कल्याण भयो? लोकका करोडौँ करोडौँ जीव प्राणीको पनि कल्याण हुनेवाला प्रश्न गर्नु। यो प्रश्नको उत्तर सुतजीले तुरन्त दिनुहुन्छ। सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्या प्रतिहता येनात्मा सम्प्रसिद्धति। सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्या प्रतिहता येनात्मा सम्प्रसिद्धति। यो घोर कलियुगमा एउटै मात्रै परम धर्म हो भगवान श्री कृष्णको भक्ति गर्नु। राधे राधे। सबै पुंसां परो धर्म, श्रेष्ठ धर्म, उत्कृष्ट धर्म, परम धर्म के हो त भन्दा भगवान अधोक्षित इन्द्रियतीत परमात्मा श्री कृष्णको चरणको भक्ति गर्नु एउटै मात्र धर्म, अर्को धर्म छैन संसारमा। एको देवो देवकी पुत्र एव, ओइ परमात्मा श्री कृष्णको भक्ति गर्नु सर्वोत्तम धर्म। अनि अरू कस्तो कस्तो भक्ति गर्नु? अहैतुक्या प्रतिहता, अहैतुक माने हेतु रहितको भक्ति, हेतु माने कामना रहितम, प्रत्यक्षणम वर्धमानम, प्रत्यक्ष बढ्नेवाला, कामना रहितम, हेतु रहितम। हेतु माने केही कामना नभएको। कामना किन तपाईँको के बिग्रियो घर व्यवहार? छटपटाको छटपटाइ हुन्छ माता के भयो कुनै।
चुप्प लागेर बस्नु, परलै होस्, कोही मरे मरुन्, खाल्डा परुन्, के छ त आखिर आफू उद्धार हुने हो, दुनियाँ कता कता जान्छ के टाउको दुखाइ। जाउँ, आज पनि जाने हो, पछि पनि जाने, छोडी त हाल्छौँ हामीले। हेतु रहित, हेतु माने कामना रहित, एउटा भगवानको भक्ति, एक कामना रहितको भक्ति, अर्को अप्रतिहता, काहीँ नरोकिकन निर्बाध रूपमा अविश्रान्त रूपमा तैलधारावद साध्य सम्प्राप्ति पर्यन्त अविराम गति, आफ्नो आराध्य परमात्मा इष्टदेवलाई प्राप्ति नहुन्जेलीसम्म नदीको प्रवाह जस्तै निरन्तर, जब नदी समुद्र नमिलिन्जेलसम्म रोकिँदैन, समुद्रलाई नपाउन्जेलसम्म, त्यस्तै ओइ भगवानलाई नपाउन्जेलसम्म अविश्रान्त गतिका रूपमा भगवानको भजन। यी तिनवटा कुरा हुन्। एउटा भगवानकै भक्ति गर्ने एक, निष्काम भक्ति गर्ने दुई, निरन्तर भक्ति गर्ने तीन। यी तिनवटा कुरा महत्त्वपूर्ण कुरा सुतजीले बताउनु। सबै पुंसाम परो धर्मो यतो भक्तिरधोक्षजे वासुदेवे भगवती भक्ति योग प्रयोजित झन् इत्यासु वैराग्यम ज्ञानम च यदहैतुकम। त्यसरी भक्ति गर्नाले के हुन्छ? ज्ञान वैराग्य सारा कुरा प्राप्त हुन्छ। यदि भगवान श्रीकृष्णको भक्ति छोडेर दायाँ बायाँ भक्तिका नाममा समय खर्च गर्छौ भने श्रम एव हि केवलम, श्रम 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 चाहिँ परिश्रम भयो, फल चाहिँ केही पनि लागेन। भगवानको भक्ति बेगर अन्यत्रबाट मुक्ति हुन्छ, त्यो श्रम मात्र हुन्छ, फल प्राप्ति हुँदैन। यस कारणले उनी भगवानको भक्ति गर्ने। अनि यो भगवानका रूप कतिवटा छन् त भन्ने सोध्नुहुन्छ। रूप भगवानका रूप कतिवटा छन् भन्दाखेरि तिनवटा रूप हुन्छन् भगवानका, तिनवटा। वदन्ते तत्त्वविदं तत्त्वज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। तीन प्रकारका भगवानका रूप हुन्छन्। वदन्ते तत्तत्त्वविदस्तत्त्वं यज्ञानमद्वयं। भगवानका तिनवटा रूप हुन्छन्, एउटा ब्रह्म, एउटा परमात्मा, एउटा भगवान। अर्थात् भगवान कस्तो हुन्छ अरे भने नि वेदान्तको भाषामा कस्तो हुन्छ भने तीन प्रकारका लक्षण भगवानमा हुन्छन्, स्वरूप पनि तिनै प्रकारका हुन्छन्। सजातीय, विजातीय, स्वगत भेद शून्य अद्वय ब्रह्म तत्त्व भगवान श्रीकृष्ण हो, भगवान नारायण हो, भगवान राम हो भन्ने जान्नुपर्छ। यो वेदान्तको भाषा हो, यो श्लोकको अर्थ हो। सजातीय एक, विजातीय दुई, स्वगत भेद तीन, स्वगत तीन, ये तीन प्रकारका भेद शून्य हुनुपर्छ भगवान। सजातीय भनेको भगवान र भगवानको अवतार सजातीय हो कि होइन? भगवान नारायण, भगवान श्रीकृष्ण, भगवान राम, मत्स्य, कुर्म, वराह, नृसिंह, वामन, परशुराम, यी सजातीय हुन्। भगवान नै यी रूपमा आउनुभएको अर्को वस्तु होइन। वराह भगवान, यी सबै भगवानका सजातीय हुन्, माने भगवान नै यस रूपमा परिणत हुनुभएको। भगवानमा जो शक्ति हुन्छ त्यो समग्र शक्ति मत्स्यमा पनि छ, कुर्ममा पनि छ, वराहमा, नृसिंहमा, वामनमा, सबमा त्यो शक्ति छ। काले भगवान र भगवानको शक्तिमा, भगवान र भगवानको अवतारमा भेद हुँदैन कहिल्यै पनि, अभेद सम्बन्ध हुन्छ। त्यो समग्र शक्ति भएर पनि भगवानले के गर्नुहुन्छ भने शक्ति चाहिँ प्रयोग कम गर्नुहुन्छ, यति मात्रै हो। जस्तै महाभारतमा 18 अक्षौहिणी सेना मार्नु पर्यो, हिरण्याक्ष हिरण्यकश्यप एउटै मान्छेलाई मार्नु पर्यो। महाभारतमा संसारलाई सिद्ध्याउनेवाला शक्ति एउटा मुला फुच्चेलाई मार्न भगवानले किन प्रकट गर्नु पर्यो? त्यहाँ भगवानको अभिव्यक्ति कम भयो। अब कहीँ भगवानको विशाल शक्ति प्रकट भयो, जहाँ रामायण महाभारतमा नै विशाल विशाल शक्ति प्रकट गरेर अनन्त राक्षसहरूको वध गर्नुभयो, हिरण्याक्ष हिरण्यकशिपु एउटै मध्ये एउटालाई मार्नुभयो, थोरै शक्ति प्रकट गर्दा भइगयो। राधे राधे। त ए भगवान र भगवानका अवतारमा भेद हुँदैन, एक कुरा। त्यो उही नै आएको के भेद हुँदैन। यसलाई भनिन्छ सजातीय भेद शून्य। अब जीवात्मा पनि भगवानको सजातीय हो। जीवात्मा र परमात्मा भेद कहाँ छ र? जीवात्मा पनि सत्य हो, नित्य हो, परमात्मा पनि सत्य हो, नित्य हो, भगवान पनि अजन्मा हो, जीवात्मा पनि अजन्मा हो, भगवान पनि चेतन हो, हामी पनि चेतन हौँ। यस कारणले भगवान र जीवमा पनि अभेद सम्बन्ध छ।